जय गोर्खा सबैजनालाई। म फेरि तपाईँहरूको बिचमा आएको छु धेरै एउटा इम्पोर्टेन्ट मेसेजहरू लिएर। धेरैले भन्ने गर्छ, वन्दना राई अनलाइन आएन, किन आएन र वेट गर्ने गर्छ र तर धेरैले यो पनि भन्छ कि के बिना लाइभ आयो र आफूले फेमस हुनु र आफूलाई हाइलाइट हुनु मात्रै चाहने भन्ने पनि हुन्छ र आफ्नो सोच हो। तर apart from all these things, आज म एउटा धेरै इम्पोर्टेन्ट मेसेज लिएर आएको छु, जसमा चाहिँ हाम्रो इम्पोर्टेन्ट, धेरै जटिल, धेरै इम्पोर्टेन्ट विषय छ हाम्रो पहाडको नानीहरूको, विशेष गरेर हाम्रो छोरी चेलीहरूको है। अस्ति भर्खर मात्रै पनि मैले एउटा हाम्रो दार्जिलिङ, सिक्किम अनि यता नर्थ इस्ट क्षेत्रबाट हाम्रो गोर्खाली नेपाली चेलीबेटीहरू बाहिरतिर तस्करी भइरहेको, विदेशतिर लगिरहेको, झुट बोलेर होइन, बिना भिजामा लगेर त्यहाँनिर आपद विपद पारेर त्यहाँनिर काम लाउने अनि काम लगाएपछि उनीहरूलाई अत्याचार शोषणहरू भएको, अनि त्यति मात्रै नभएर यो के अरे अगर इमिग्रेसन फेल भयो भने या कुनै प्रकारको कथङ्काल एयरपोर्टबाट जानु सकेन भने उनीहरूलाई भित्रभित्रै मिलाएर बङ्गलादेश या बर्मा या कुनै पनि एउटा नेबरिङ कन्ट्रीको थ्रुबाट, कन्टेनरबाट या कुनै अरू सोर्सेसहरू गरेर उनीहरूलाई तस्करी गरिरहेको र उनीहरू हाम्रो नानीहरूलाई चाहिँ पट्टी पढाएको हुन्छ, ठुलो ठुलो सपना देखाएको हुन्छ। र त्यस विषयमा मैले भर्खरै भनेको थिएँ र आज पनि म तपाईँहरू बिचमा कसैले मन पराए नमन पराए पनि म बिचमा आएर बोल्ने एकदम बाध्य भयो। किनभनेदेखिको हिजो मात्रको घटना, हाम्रो एउटा छोरी नानी 17 वर्षको, जो चाहिँ माइनर अवस्थाको नानी हुन्छ होइन, ऊ चाहिँ उताबाट कालिम्पोङको एउटा अब अलिकति रिमोट एरियाकै, कालिम्पोङ डिस्ट्रिक्टको रिमोट एरियाकै नानी हाम्रो हिजोदेखिको मिसिङ भयो र त्यो नानीलाई धेरै यो अनलाइन मिडियाजहरूतिर चल्यो र हामीहरूले त्यो नानीको पछि लागेको थियौँ, खोज्दै थियौँ र हामीहरूले त्यस नानीलाई फेला परेर आज उसको हातमा, उसको प्यारेन्ट्सहरूको हातमा सुम्पिदियौँ है। म विशेष गरेर यसमा के भन्न चाहन्छु भन्दा खोज्यो, भेट्यो र रिकभर गर्यो र सुम्पिदियौँ भन्ने कुरा सबैभन्दा ठुलो होइन। यसको विषय, यसको पछि लुकेको, यसको विषयको इम्पोर्टेन्स हामी सबैले बुझ्नुपर्छ। अहिले विशेष गरेर यो नोट चाहिँ यो नानी मेरो भाइ बहिनीहरूलाई, नानीहरूलाई जो चाहिँ माइनर एजको हुनुहुन्छ, तपाईँहरू छोरी चेलीहरू 17, 18 वर्षसम्म तपाईँहरू आफ्नो हकले केही पनि गर्नु सक्नु हुँदैन। अनि छोराहरू 21 वर्षसम्म नपुगिकन तपाईँहरूको केही आफ्नो अधिकार हुँदैन। तपाईँहरूको सबै कस्टडी आफ्नो आमा बाउको हातमा हुन्छ र तपाईँहरूको लागि नै मैले आजको यो मेसेज छोडेको हो। हेर्नुहोस्, तपाईँहरूलाई त्यस प्रकारले तपाईँहरू स्कुल जानुहुन्छ, कलेज जानुहुन्छ, जता पनि जानुहुन्छ, आजकलको टाइममा तपाईँहरू हात हातमा मोबाइल हुन्छ। आमा बाउले गरिब दुखी भए पनि, जस्तो भए पनि तपाईँहरूलाई मोबाइल त दिएको हुन्छ। अनि तर तपाईँहरूले त्यस चिजलाई चाहिँ एक्सप्लोइट गर्नु हुँदैन, त्यस चिजलाई मिसयुज गर्नु हुँदैन भनेर हामीले धेरैपल्ट भनिएको छ। किनभनेदेखिको त्यस्तो प्रकारको मिसयुजहरू हुनाले, त्यस्तो प्रकारको काण्डहरू हुनाले चाहिँ तपाईँहरूलाई नै आपत पर्छ, तपाईँहरूलाई नै issue will be with you। किनभनेदेखिको जब तपाईँहरूको हातमा त्यो चिज पर्छ, त्यहाँदेखिको तपाईँहरूले अनलाइन सोसियल नेटवर्किङबाट धेरै व्यक्तिहरू भेट्नुहुन्छ बाहिर बाहिरको, जसलाई चाहिँ तपाईँहरूले देख्नु पनि भएको हुँदैन। र हामीहरू चाहिँ जुन चाहिँ हाम्रो पहाडवासीहरू छौँ, हामीहरू चाहिँ एकदमै मतलब एकदमै हामी सानो जग्गामा बस्छौँ, हाम्रो परिवेशहरू त्यस्तो हुँदैन र हाम्रो सोचहरू डिफ्रेन्ट हुन्छ र हामीहरू चाहिँ एउटा एकदमै सिधा सादा व्यक्तिहरू हुन्छौँ, आफ्नो पेरेन्ट्सहरू पनि सिधा सादा हुन्छ होइन, पहाडको मात्रै नभएर अब एउटा नर्थ इस्ट क्षेत्रको होइन, कहीँको पनि। अनि उनीहरूले चाहिँ केही पनि र त्यस्ता व्यक्तिहरूले चाहिँ के गर्छन् भन्दा चाहिँ हाम्रो नानीहरूलाई, त्यस्तो नानीहरूलाई चाहिँ एक्सप्लोइट गर्छन् होइन। उनीहरूले आफ्नो जग्गामा बोलाउँछ, लोभ देखाउँछ, पैसाको लोभ देखाउँछ, मायाको लोभ देखाउँछ र तपाईँहरूलाई बोलाउँछ र हाम्रो नानीहरू उतातिर गएर चाहिँ ठुलो ठुलो घटनाहरू हुन्छन्, उनीहरूलाई चाहिँ ट्राफिक गरेर लान्छ। ट्राफिक गरेर लगेपछि उता उनीहरूको जग्गातिर दिल्ली, बम्बई, मद्रास, बेङ्गलोरतिर लगेर बेचिदिन्छ। पहिला त शारीरिक शोषण गर्छ तपाईँहरूलाई पनि। किनभनेदेखिको तपाईँले जो व्यक्तिहरूसँग तपाईँले फेसबुकको थ्रुबाट, मोबाइलको थ्रुबाट तपाईँहरू कन्ट्याक्ट भएको हुनुहुन्छ, तपाईँहरूलाई रियालिटी थाहा हुँदैन नि त, तपाईँले त्यहाँ देखेर भेरिफाई गर्नु भएको छैन नि त, तपाईँले बुझ्नु भएको छैन, तपाईँको मनको मात्रै सुनेर हुँदैन होइन। तपाईँहरूले आफ्नो घर परिवारको आफ्नो प्र्याक्टिकल रियालिटी पनि तपाईँहरूले सुन्नुपर्छ, सम्झिदिनुपर्छ। त्यति बेला चाहिँ के हुन्छ भने हाम्रो यस्तो सिधा सादा अहिलेको त टाइममा 14-15 सालको नानीहरू, 17-18 सालको, 20 सालको भित्रको नानीहरूलाई त एकदमै डिमान्ड छ। हाम्रो छोरी चेलीहरूलाई बाहिर एकदम डिमान्ड छ। तिनीहरूले लाखौँ लाखौँ हजारौँ रुपियाँमा हाम्रो नानीहरूलाई बेच्दैछ, शारीरिक शोषणहरू गर्दैछ, अत्याचार गर्दैछ, कुटपिट गर्छ। त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ आफ्नो घर परिवारहरूलाई तपाईँहरूले सम्झिनुहुन्छ। र त्यस्तै प्रकारको विषय भएको थियो र हाम्रो नानीलाई त्यसरी कसैले नै फैलाएर, के अरे, बहलाएर फुस्लाएर उसलाई बाहिर पठाएको थियो। उसलाई त्यसरी अब ट्र्याप गरेर त्यो नानी चाहिँ अब त्यहाँबाट निक्लिएको थियो। र तर पनि हामीले त्यो नानीलाई त्यस्तो केही हुनु दिएनौँ, सेफ भयो र नानीले पनि आफ्नो सिचुएसन्सहरू बुझ्छ। र यो केस चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ यो मिसिङ रिपोर्ट नलेखाएको कारणले पेरेन्ट्सहरूलाई पनि म भन्दैछु, जब तपाईँहरूको नानीहरू पहिला हराउँछ, तपाईँहरूले मिसिङ रिपोर्ट नियरेस्ट थानामा दिनुपर्छ। नियरेस्ट थानामा दिनु भएन भने तपाईँहरूलाई हाम्रो नम्बरहरू दिइरहेको छ, हाम्रो कन्ट्याक्टहरू तपाईँहरूसँग इजिली एभाइलेबल भइरहेको छ। नेसनल वुमन कमिसनको लिगल एडभाइजर्सहरू यहाँनिर छन्, होइन? National Women Commission, CWC, Child Line भन्ने कुराहरू, होइन? के अरे, गभर्मेन्ट अफ इन्डियाले चाहिँ Ministry of Women and Child Development एउटा मिनिस्ट्री नै डेभलप गर्नुभएको छ, मिनिस्ट्री नै बनाउनु भएको छ र जसले चाहिँ यो सबै प्रोटेक्सन्सहरू हेर्नुहुन्छ। र आजको केसमा के भयो भन्दाखेरि चाहिँ हिजोको जुन चाहिँ हामीले नानी फेला पार्यौँ, त्यो नानीलाई हामीले एउटा अनडिस्क्लोज लोकेसनमा भेटायौँ। म त्यो लोकेसन हामीहरू डिस्क्लोज गर्दिनँ, किनभने त्यो लोकेसनसँग अरू हाम्रो नानीहरूको फ्युचर पनि एसोसिएट भएको छ। र त्यहाँनिर चाहिँ मेरो साथमा लागेर मैले इन्फर्मेसन पाएर हामीहरूले ट्रेस गरिरहेको थियौँ, होइन? अब म सोर्स भन्दिनँ हामीले कसरी पायो, किनभने धेरै नानीहरूले मलाई सुनिरहनु भएको छ र मैले सोर्स भनिदिएँ भने त तपाईँहरू चलाक हुनुहुन्छ, होइन? त्यति बेला तपाईँहरूलाई फेरि म भेट्नु सक्दिनँ र म सोर्स भन्दिनँ तपाईँहरूलाई, कसरी चाहिँ मैले त्यो नानीलाई ट्रेस गरेँ, हामी कसरी ट्रेस गर्छौँ भन्ने चाहिँ सोर्स चाहिँ म भन्दिनँ, तर हामीले ट्रेस गऱ्यौँ। र जसरी मैले पनि पहिला पनि भनिरहेको हुन्छु, जिरो एफआइआर, कुनै पनि देशको नागरिक चेली, केटी, केटाहरूलाई, मान्छेहरूलाई या कुनै पनि जग्गाको मान्छेलाई उत्पीडन, शोषण भएमा, कुनै पनि प्रकारको यस्तो प्रकारको टर्चर, एट्रोसिटिज भएमा तपाईँहरूले जिरो एफआइआर गर्नु सक्नुहुन्छ। That means आज म यो जग्गामा छु र म यो जग्गामा मलाई कुनै पनि उत्पीडन भएको छ भनेदेखिको मैले यही जग्गाको लोकल थानालाई इमिडिएटली मैले उत्पीडनको मेरो विषयमा एफआइआर गर्न सक्छु। त्यसलाई भन्छ जिरो एफआइआर। तपाईँ जुन लोकेसनमा हुनुहुन्छ, त्यही लोकेसनबाट तपाईँहरूले जिरो उयो गर्नु सक्नुहुन्छ, एफआइआर गर्नु सक्नुहुन्छ। र तपाईँ कुन ठाउँको हुनुहुन्छ, बिलङ गर्नुहुन्छ र त्यही ठाउँमा गएर चाहिँ म एफआइआर गर्छु भनेर चाहिँ that is not important. So this facilities has given to the people now, especially to the women, होइन? अन्त त्यति बेला चाहिँ अब यो मैले चाहिँ यो किन भनेको भन्दा म चाहिँ मेरो लागि लोकेसन म्याटर गर्दैन। Either I remain in London, I remain in Delhi, Mumbai, Calcutta, Kurseong. Nowadays I am living in Darjeeling and working in the grassroot. I am doing lot of यस्तो प्रकारको सोसियली अवेरनेसहरूको कामहरू गर्दैछु र दार्जिलिङमा बसेर पनि, because we have extensive team, हाम्रो टिम बहुत ठुलो छ र मेरो चाहिँ जिरो लोकेसन हुन्छ। जुन लोकेसनमा पनि प्रब्लम परेको हुन्छ, त्यो लोकेसनमा हाम्रो व्यक्तिहरू पुगेको हुन्छ, होइन? त्यस लोकेसनमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू मलाई सघाउने, मलाई एक फोनमा मेरो लागि, मतलब मेरो एकै फोनमा मलाई विश्वास गरेर मेरो लागि अगाडि बढिदिने र मेरो लागि त के नि, हाम्रो सोसियली हाम्रो परिआएको खण्डमा, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई परिआएको खण्डमा मेरो एकै फोनमा पनि धेरै व्यक्तिहरू जुडेका हुन्छन्। र म आजको दिनमा चेन्नईमा प्रब्लम पर्दा पनि हाम्रो चेन्नईमा टिम पुगेको हुन्छ। मैले रिपिटेटिभली भन्दैछु, इन दिल्ली, दिल्लीमा त टेन्सन नै छैन। We have got a very, very strong social worker, Sangita Limbu, पूर्णिमा थापाहरू भन्ने, होइन, ममता राईहरू भन्ने तपाईँहरू सुनि नै भएको छ। के अरे, हाम्रो टिमको युग गुरुङहरू, त्यस्तो त्यस्तो व्यक्तिहरू छन्। हामीलाई समय, टाइम, खानापिना, रात केही हुँदैन, हामीलाई पानी झरी बर्खा केही हुँदैन। जब हाम्रोमा केस आउँछ र हामी लागि पर्छौँ। दिल्लीमा त there is no scope of getting away, हाम्रो हातमा परेपछि त टाढो जानु हामीसँग हुँदैन, सक्दैन। बेङ्गलोरमा पनि त्यस्तै प्रकारले हाम्रो टिम हुन्छ र इभन इन दार्जिलिङ, खरसाङहरूतिर पनि मेरो यस्तो थुप्रै भाइ बहिनीहरू छ जोसँग चाहिँ म काम गर्छु र मेरो आजको दिनमा यो रेस्क्युमा चाहिँ ठुलो हात छ मसँग काम गर्ने। राति भयो, बर्खा झरी छ दार्जिलिङ खरसाङमा, तपाईँहरूलाई थाहा छ, म पनि तपाईँहरू जस्तै ब्लकेड भइरहेको छ, यहाँ अड्किरहेको छ। र मैले त्यो लोकेसनको मेरो भाइलाई फोन गरेँ। उनले चाहिँ स्टेप्स एनजिओ भनेर चलाउनुहुन्छ, जसको चाहिँ विकास हाम्रो भाइ छ जो मसँग पहिलादेखि काम गर्नुहुन्छ, होइन, यो रेस्क्युहरूको विषयमा विशेष गरेर हाम्रो चेलीबेटी बेचबिखन गर्ने। अनि हाम्रो भाइलाई राति नै मैले कल गरेर, हामीहरू कोही पनि आज रातभरि सुतेको छैन र मैले यो इन्फर्मेसन के नानीको पेरेन्ट्सहरूलाई दिएर बात गरेर फोनमा कोअर्डिनेट गरेर, तर हामीहरूले सोसियल मिडियामा नभनी, साटक सुटुक नेक्स्ट टु नेक्स्टलाई पनि नभनिकन सबैलाई कन्फिडेन्समा लिएर अनि त्यो नानी कहाँ छ के छ पत्तो गरेर अनि स्टेप्स एनजिओको मेरो भाइले डामडिमबाट यहाँ हाम्रो माथिबाट कालिम्पोङबाट जाने टिमसँग कोअर्डिनेट गरेर नानी भएकोमा बिहान 4 बजी पुगेर हामीहरूको it was very difficult recovery because situation was different। नानीलाई ज्यादा मेनिपुलेट गरिसकेको थियो, नानीको दिमाग अर्कै भएको हुन्छ। यसमा नानीको प्रब्लम होइन, अब उसको मेनिपुलेसनै त्यस प्रकारले भएको हुन्छ, होइन? हाम्रो नानीहरूले पनि त्यही कारणले बुझ्नुपर्छ। यसमा चाहिँ के भयो भन्दा नानी पनि पेरेन्ट्सको अगेन्स्ट बोलिदिँदैछ। नानीले पेरेन्ट्सको अगेन्स्ट कुरा गर्ने, आफ्नै बाउआमाले हुर्काई बढाई ठुलो पारेको अगेन्स्टमा बोल्ने र हिजो अस्ति भेटेको त्यो 2 दिन भेटेको मान्छे चाहिँ उनीहरूको प्यारो हुन्छ र त्यही भएर पुरा टसल भयो। It was a very difficult recovery। अब हामीहरूले सबैभन्दा पहिला त भिक्टिमलाई सेफ राख्नुपर्छ, होइन? सेफ राख्ने खण्डमा हेर्दाखेरि सुसाइड पो गर्ला कि, त्यहाँबाट उठाइ पो देला कि, लोकेसन पो सिफ्ट गरिदेला कि, किनभनेदेखिको हाम्रो स्मल मिस्टेक, सानो मिस्टेक, सानो हडबडी अनि आफूले आफूलाई ज्यादा एक्सपोज या हामीले गरिएको काम बेसी expose at that moment of transaction जब हुन्छ, हामीहरूको यो विषयको ट्रान्ज्याक्सन हुन्छ, त्यो ट्रान्ज्याक्सन विषयको मुभमेन्टहरू थाहा पायो भने धेरै प्रकारको हाम्रो इस्युजहरू हुनसक्छ, हो, हुन्थ्यो। र हामीले चाहिँ त्यही प्रकारले हामीले गऱ्यौँ। अनि हाम्रो यो विकास भाइले, स्टेप्स एनजिओले उनको टिमसँग साथै हाम्रो माथिको मान्छेहरूसँग गएर, भाइहरूसँग गएर चाहिँ हामीले नानीलाई रिकभर गऱ्यौँ। त्यसको बादमा बहुतै टसल गर्नु पर्यो, भिडियो कलहरू मार्फत, टेलिफोनिक मार्फत म पनि त्यसमा इन्भल्भ भएर अनि साथमा प्यारलली हामीले पुलिस प्रोटेक्सन्सहरू पनि, किनभनेदेखिको नानीको म्याटर छ, माइनर केस हो, सानो नानी हो अघि, अन्त धेरै कुराहरू इन्भल्भमेन्ट हुन्छ। र यसमा चाहिँ हामीले, म तपाईँहरूलाई भन्दैछु, जब यो भन्छु, तपाईँहरूको जब नानीहरू मिसिङ हुन्छ, कोही व्यक्ति मिसिङ हुन्छ, मिसिङ रिपोर्ट लेखाउनुपर्छ। मिसिङ रिपोर्ट लेखाएको भए चाहिँ हामीले सिडब्लुसीको थ्रुबाट, होइन, सिडब्लुसीको थ्रुबाट हामीले चाहिँ यस नानीलाई चाहिँ, सरी, पुलिसको थ्रुबाट सिडब्लुसीमा हामीले प्रड्युस गर्नु पर्थ्यो। तर यो नानीलाई चाहिँ यो माइनर भएको कारणले अनि मिसिङ रिपोर्ट नलेखाएको कारणले चाहिँ हामीले चाइल्ड लाइनलाई इन्फर्म गरेर चाइल्ड लाइनको कोअर्डिनेसनमा बसेर हामीले नानीको जिम्मा पेरेन्ट्सलाई दियौँ। र अब यो पेरेन्ट्ससँग हामीहरूको एउटा एग्रिमेन्ट भएको छ र पेरेन्ट्सले कालिम्पोङ डिस्ट्रिक्टको चाइल्ड लाइनसँग भेटाउनुहुन्छ र चाइल्ड लाइनसँग नानी त्यहाँकोसँग भेटाएर नानीलाई काउन्सिलिङको जरुरी छ। अनि हामीहरूले पेरेन्ट्सको पनि साइकोलोजी बुझ्नुपर्छ, पेरेन्ट्सको पनि हामीहरूले इस्यु बुझ्नुपर्छ भनेर चाहिँ हामीहरूले काम गरिरहेको छौँ। र म तपाईँहरूलाई, म चाहिँ यो सबै भन्नुको यो महत्त्व चाहिँ यो हो कि नानीहरूलाई भन्छु, तपाईँहरू हेर्नुहोस्, तपाईँहरूलाई नानीहरूलाई आमा बाउले सानोदेखिको दुःख सुख कष्ट गरेर यो लेभलमा पुऱ्याएको हुन्छ। आज तपाईँहरूले एउटा सानो विषयले आफ्नो बाउआमालाई तपाईँहरूले ठुलो एलिगेसन लाउनुहुन्छ सानो सानो मतलबको लागि। तपाईँलाई थाहा छैन त्यो जुन मान्छेले तपाईँलाई भड्काएको छ, उस्काएको छ, घर छोड भनेर हिँडेको छ, तपाईँलाई कसैले पनि राम्रो चाहने व्यक्तिले, भलो चाहने व्यक्तिले, चाहे तपाईँको बोयफ्रेन्ड होस्, हस्बेन्ड होस्, वुड बी हस्बेन्ड होस्, चाहे त्यो तपाईँको रिलेटिभ होस्, कोही पनि होस्, तपाईँलाई घरबाट भाग कहिले भनेर कहिले पनि सजेसन गर्दैन तपाईँलाई चाहने मान्छेले है। किनभने त्यस्तो पनि विषयहरू भएको छ। हामीहरूले थुप्रो नानीहरू रेस्क्यु गर्यो पहिला पनि दिल्लीमा, अनि त्यो नानीहरूलाई चाहिँ थाहा हुँदैन त्यो अपोजिट पार्टनर कस्तो छ। अनि जब त्यो नानीहरू फेस टु फेस त्यो नानीहरू भेट्छ, त्यति बेला के हुन्छ, अपोजिट पार्टनर फिजिकली च्यालेन्ज हुन्छ, कसैको अलरेडी म्यारिड हुन्छ, कसैले त्यसरी केटी बेच्ने हुन्छ, होइन? अब त्यहाँ गएर मात्रै तपाईँहरूले रियालिटी थाहा पाउनुपर्छ। त्यस्तो व्यक्तिको लागि तपाईँहरूले आफ्नो आमा बाउ, शाखा सन्तान, स्कुल सिस्कुल सब छोडेर तपाईँहरू यस्तो गर्नुहुन्छ। र म तपाईँहरूलाई एकदम हम्बल रिक्वेस्ट गर्दैछु नानीहरूलाई, भाइ बहिनीहरूलाई, तपाईँहरूको यो टाइम जुन चाहिँ तपाईँको यो एज छ, 9, 10, 11, 12, तपाईँहरूको फ्युचर बनाउने हो। राम्रो पढ्नुपर्छ, राम्रो गर्नुपर्छ, अनि अगाडिबाट त तपाईँले जस्तो रोज्नुहुन्छ लाइफ त्यस्तै तपाईँले पाउनुहुन्छ। किनभनेदेखिको तपाईँलाई मैले यति टाइम लिएर सम्झाउने बुझाउने त्यो मेरो कुनै अधिकार पनि छैन, खाँचो पनि नहुनु पर्ने हो। तर पनि हामीहरूलाई खाँचो हुँदो रहेछ, किनभने हामी सामाजिक काम गर्ने व्यक्तिहरू हो र हामी चाहँदैनौँ हाम्रो जति पनि नानीहरू ब्रोथेल्सतिर बेचिरहेको छ, नराम्रो प्रस्टिट्युसन्स एरियातिर बेचिराखेको छ, कसैको घरतिर थुनुवा परिरहेको छ, विदेशतिर एकदम अवस्था खराब अवस्थामा बेचेको छ, हाम्रो चेलीबेटी, छोरी चेलीबेटीहरू अरू हामी त्यस्तो देख्नु चाहँदैनौँ। त्यही भनेर हामीले स्ट्रिक्टली एक्सन लिँदैछौँ। र यसमा चाहिँ के हुन्छ भन्दा नानीहरूले पनि बुझ्नुपर्छ, जब तपाईँहरू घरबाट भाग्नुहुन्छ, जब हाम्रो हातमा आउनुहुन्छ, हामीले तपाईँलाई सिडब्लुसीमा दिएपछि चाहिँ तपाईँलाई सिडब्लुसीले उनीहरूको होम्समा, कन्सर्न होममा राख्छ। तपाईँहरू फेरि पनि भाग्नुहुन्छ, फेरि पनि हामी पक्रिन्छौँ, फेरि पनि उनीहरूले पक्रिन्छ, फेरि पनि होम्स। फाइनली गएर तपाईँहरू जबसम्म नाबालिग हुँदैन, बालिग हुँदैन, तबसम्म उनीहरूको कस्टडीमा राख्छ। र अर्काको कस्टडीमा बस्नु, सरकारको कस्टडीमा अन्डरमा बस्नु उयो भन्दा चाहिँ बरु आफ्नो आमा बाउकोमा राम्रो बसेर होइन, तपाईँहरू जब मेजर हुनुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूले उयो गर्नुपर्छ। किनभनेदेखि त्यति बेला तपाईँहरूले आफ्नो स्टेप लिनुहोस्। तपाईँले सपोज यस्तो प्रकारको हरकत गर्नुभयो भने, केटी 17 सालको छ भने होइन, 18 साल पुगेको छैन भने, केटा 21 सालको पुगेको छैन भने इलिगल हो दुइटै। इभन केटा मेजर हो भने, मतलब 21 वर्ष नाघेको छ भनेदेखिको, केटी सानो छ भनेदेखिको त्यो पनि इलिगल हो। कुनै पनि कुरामा हुँदा यस्तो हुँदा इलिगल हो। पेरेन्ट्सलाई प्रोसिक्युसन हुन्छ, पेरेन्ट्सलाई प्रब्लम हुन्छ, कोर्ट जानुपर्छ। अनि त्यसरी भगाएर लाने केटाहरू जेल पनि जानुपर्छ। हामीहरूले त्यसरी बेङ्गलोरबाट रेस्क्यु गरेको छौँ, त्यसरी चेन्नईबाट गरेको छौँ, रेस्क्यु पनि गरेको छौँ, रिकभर पनि गरेको छौँ। रेस्क्यु भनेको डिफ्रेन्ट सिचुएसन हुन्छ, रिकभर भनेको डिफ्रेन्ट सिचुएसन हुन्छ, गरेको छौँ। र त्यस्तो अवस्थामा अनि नेगेटिभ भए हामीले कसैलाई पनि कल्प्रिट पाएमा, एक्युज्ड पाएमा, हामीहरू भएमा तिनीहरूलाई हामीले कन्भिक्सन गराउँछौँ, जेल पनि गराउँछौँ। र नानीहरूलाई पनि तपाईँहरूलाई उयसमा लान्छ, के भन्छ, तपाईँहरूलाई रिकभरी एउटा उयो रिकभर गरेपछि तपाईँहरूलाई एउटा करेक्सनल होम्सतिर लान्छ, तपाईँहरूलाई सुधार गृहतिर लान्छ। र त्यस्तो हुनु हुँदैन है। त्यस्तो प्रकारको भयो भने हाम्रो जातिको, हाम्रो सोसाइटीको, आफ्नो घर परिवारको, आफ्नो स्कुलको बदनाम हुन्छ। र जति पनि म एक्टिभिस्टहरू छन्, जति पनि हाम्रो जति पनि व्यक्तिहरूले के भन्छ रेस्क्यु गर्छन् अनि हाम्रो सोसियल मिडिया चलाउनुहुन्छ, भाइ बहिनीहरूले न्युजहरू चलाउनुहुन्छ, तपाईँहरूलाई म नम्र निवेदन गर्दछु, जब हामीले लस्ट मिसिङ हुन्छ त्यति बेला हामीले मिसिङको फेस हाल्छौँ। जब फाउन्ड भएपछि इमिडिएटली नानीहरूको फेस, नानीहरूको एड्रेसेस सबैहरू हाइड गर्नुपर्छ, किनभनेदेखि उनीहरूको फ्युचर लामो हुन्छ, जिन्दगीभरि उनीहरूको सजाय हुन्छ। त्यस्तो चाहिँ इस्यु नहोस्, त्यही कारणले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु। अनि हामीहरूले जब रेस्क्यु गर्छौँ या रिकभर गर्छौँ या कुनै केटीहरूको, specially related to the women, हामी we should be very careful. अनि जुन चाहिँ विषयहरू चाहिँ चाइल्ड लाइनमा गइसकेको हुन्छ, जुन चाहिँ विषयहरू वुमन कमिसनसँग गइसकेको हुन्छ, जुन चाहिँ विषयहरू सिडब्लुसीतिर गइसकेको हुन्छ, केसहरू चलिरहेको हुन्छ, उनीहरूको त एकदमै त्यो केसको प्रोसिडिङ्सहरू भइरहेको हुन्छ, उनीहरूको त एकदमै एक्सपोज गर्नु अलिकति डिफिकल्टै हुन्छ। र यो पनि एउटा सजेसन हो एज अ लिगल एडभाइजर। अनि म नानीहरूलाई पनि भन्छु, म एज अ लयर तिमीहरूको आफ्नै दिदी हो, तिमीहरूको आफ्नै दिदी म, मसँग डराउनु पर्दैन। केही पनि घरमा प्रब्लम हुन्छ, अहिले थुप्रो नानीहरूले मलाई घरमा घरको प्रब्लम देखाउँछ, कुटपिट देखाउँछ, एट्रोसिटिज देखाउँछ, कसैले नराम्रो देखाउँछ, कसैले गाउँतिर दुष्कर्महरू गरेको देखाउँछ, घरमा सहने नसहने व्यथाहरू अवस्थाहरू व्यथा बताउँछ। त्यो कुरा that can be sorted out नानीहरू, that can be sorted out. You can discuss with us, you can discuss with your friends, you can discuss with your teacher. स्कुलको टिचरहरूलाई पनि भन्छु, you should be friendly with your children, friendly with the students. कसैको पनि केही इस्यु छ भने नानी, people, children should be directly talking to the teachers. आफ्नो प्रब्लम्सहरू, इस्युजहरू डाइरेक्टली भन्नु, so that we can sort it out. तर यो कुनै पनि हल होइन, घर छोडेर भाग्ने, आमाले पिट्यो भन्दैमा, मोबाइल बेसी खेलायो भने जसलाई पनि गाली गर्छ, मलाई पनि गाली गर्छ मेरो घरमा होइन, टाइममा सुतेन भने मलाई पनि गाली गर्छ, पढेन भने मलाई पनि गाली गर्छ, तिमीहरूलाई पनि गाली गर्छ। सबैजना आज ह्यापनिङ पिपलहरू छ जो चाहिँ आज एनजिओहरू चलाउँदैछन्, जो चाहिँ ठुलो ठुलो डक्टरहरू छन्, जो पनि जसले सबैले घरमा कुटाइ खाएको, गाली खाएको छ आमा बाउको। र आमा बाउको गाली र कुटाइ ठुलो होइन। आमा बाउको गाली गर्यो, कुटाइ गर्यो भनेर अर्को सेकेन्ड पर्सनलाई आफ्नो मन पेट्दिने होइन। तिमीहरूलाई जसले फेभर गर्छ, तिमीहरूलाई जसले पनि राम्रो गर्छ, गुडनेस सोच्छ भने तिमीहरूलाई सम्झाउँछ, कहिले पनि नेगेटिभ तपाईँहरूलाई आइडिया दिँदैन। र यो विषयहरू हो। अनि माइनर र मेजरको कुरा मैले भनिहालेँ है। जुन चाहिँ माइनर नानीहरू छ, माइनरको त हामीले केही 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 गर्न सक्दैन। माइनरको त ठुलो ठुलो एक्सनहरू लाग्छ, पोक्सोहरू लाग्छ, केस ठुलो हुन्छ। सानो नानीहरूलाई दुष्कर्म गर्नु, सानो नानीहरूलाई इभ टिजिङ गर्नु, सानो नानीहरूलाई मोलेस्ट गर्नु, केटीहरूलाई अब कसैलाई पनि मोलेस्ट गर्नु, हाम्रो भाइ बहिनीहरूलाई पनि ध्यान दिनु होला। तपाईँहरूले कसैको पनि छोरी चेलीहरूलाई पेरेन्ट्सको पर्मिसन बिना चाहिँ लङ टाइमसम्म आफ्नो घरमा नराख्नु। जो जो स्टुडेन्ट्सहरू बाहिर पढ्दैछ, साथीहरू घरमा आयो भन्दामै without informing to their parents, do not keep them at your home, because it is going to be a big trouble to you, because यिनीहरू चाहिँ सबै ट्रबल इन्भाइट गर्नेहरू हुन्छ।
हो, ट्रबल इन्भाइट हामीले गर्नु हुँदैन र म यो रिक्वेस्ट गर्छु। अनि अर्को ठुलो ठुलो अर्को म के भन्छु, त्यो विदेश जाने हाम्रो विदेशमा पनि थुप्रो हाम्रो विदेशमा त अफकोर्स सिनियर नानीहरू लान्छ, तर धेरैमा यो जुनियर, यो माइनर नानीहरू लान्छ। माइनर नानीहरू लाँदाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब तिनीहरूको आइडी कार्डहरूलाई पनि फर्ज गरेर अर्काको नाममा, हामीले थुप्रै केसेसहरू यस्तो पाएको छु, जो नानीहरूलाई रेप गरेर फ्याँकिदिएको छ दिल्लीमा, जो नानीहरूलाई चाहिँ अब एकदम अब दुष्कर्म गरेर होइन, 7 दिन जस्तो एउटा घरमा कोठामा बन्द गरेर सिगरेट बिडीले चलाइदिएर, पानी तातो पानी उम्लेको खनाइदिएर, प्लस रिपिटेटिभली के रेपहरू गरेर त्यस्तो नानीहरू पनि हामीले भेटाएर तिनीहरूको मेन्टली अहिले मेन्टल डिसअर्डरहरू भइरहेको छ। र हाम्रो नानीहरूलाई त्यस्तो नहोस्। र यो जुन चाहिँ नानीहरूलाई लान्छ नि, यस्तो एजेन्टहरूले लान्छ, यस्तो प्रकारको फैलाउँछ, यस्तो प्रकारको बलाएर फुस्लाएर लान्छ। तिनीहरूले चाहिँ हाम्रो नानीहरूको चाहिँ त्यो उयोहरू पनि फर्ज बनाएर, फर्जी बनाएर लान्छ, आइडी प्रुफहरू पनि फर्जी बनाएर राख्छ, लान्छ। प्यारेन्ट्सहरूले त्यो पनि ध्यान दिनु होला, नानीहरूको फर्जी आइडी प्रुफहरू स्कुलतिर सबै चेक गर्नुहोस्। एजहरू बढाएर लान्छ, थुप्रोलाई अर्काको आइडी प्रुफमा पनि लान्छ, किनभने ट्रेनमा जाँदा पनि आइडी माग्छ, फ्लाइटमा जाँदा पनि आइडी माग्छ, लुकाएर लान्छ अनि धेरै धेरै प्रकारले लान्छ। र त्यही भन्छु। अनि जति पनि हाम्रो लोकल एजेन्ट्सहरू छ, अहिले पनि मेरोमा थुप्रो केस छ जसले चाहिँ यहाँबाट त्यहाँ गएर नोकरी गर्यो, त्यहाँदेखिको लोकल एजेन्ट बन्यो अनि 8-10 हजारको लोभमा इन्डियाबाट मान्छे केटीहरू लाँदैछ। इन्डियाबाट केटीहरू लगेपछि त्यहाँनिर अर्काको घरतिर त्यो ब्ल्याकलिस्टेड, मैले पहिला पनि भनेको छु, ब्ल्याकलिस्टेड उयोहरूलाई, ओनरहरूलाई, एम्प्लोयरहरूलाई दिन्छ। अनि हाम्रो केटाकेटीहरूलाई, हाम्रो चेलीहरूलाई चाहिँ उनीहरूले चाहिँ उयो गर्छ, टोटली उनीहरूले भित्र राख्छ अनि बन्डेड लेबर बनाउँछ, भने त अल सर्ट्स अफ एट्रोसिटिजहरू गर्छ, जानु दिँदैन, जानु खोज्दाखेरि उनीहरूलाई एलिगेसन्स लगाएर जेल हालिदिन्छ। त्यस्तो विषयहरू छ र म भन्छु त्यसमा। अनि अर्को विषय पनि छ, फरेनबाट आउने जानेले याद गर्नुपर्ने, जो विदेश जानु हुँदैछ, आउनु हुँदैछ, कसैको पनि सामान नबोक्नुहोस् तपाईँहरूले। कसैले दियो भने मेरो घरमा लगिदियो, तेरो घरमा लगिदियो भने भेरिफाई नगरी, चेकिङ नगरिकन तपाईँहरूले कसैको सामान विदेशबाट इन्डिया नलानु, इन्डियाबाट विदेश नलानु। त्यस्तो प्रकारको थुप्रो केसेसहरू मेरोमा छ। एकपल्ट अब ड्रग्सहरू पठायो भने तपाईँलाई नार्कोटिकको केसमा हाल्छ। एकपल्ट के भयो भन्दा उताबाट विदेशबाट हाम्रो एकजना भाइ इन्डिया आउँदै थियो र उसलाई जानेको चिनेकोले घरमा सामान पठाइदियो भन्यो। उसले भन्यो ठिकै छ, चिनेको जानेको मान्छे हो, म सामान लगिदिन्छु भनेर एउटा गुडनेस होइन, इन गुड फेथमा लग्यो सामान। तर त्यति बेला चाहिँ एयरपोर्टमा चेक गर्दाखेरि त्यो भित्र डलरहरू भेटायो, ब्ल्याक मनीहरू भेटायो। त्यति बेला उसलाई एरेस्ट भयो, जेल भयो, धेरै प्रकारको दुःख कष्टहरू सहनुपर्छ। अब त्यति बेला कानुनले चाहिँ एयरपोर्टतिर, इन्टरनेसनल लजतिर कानुनले कसले गर्यो कसले पठायो हेर्दैन, हातमा कसको हातमा चाहिँ त्यो एभिडेन्स छ, को चाहिँ कल्प्रिट छ, को चाहिँ गिल्टी पाएको छ, को चाहिँ एक्युज छ, त्यो हेर्छ। र कसैले पनि मेरो गुन्द्रुक लग्दे, यो लग्दे, त्यो लग्दे भन्दाखेरि मैले नलानु भनेको होइन, तर तपाईँहरूले एकपल्ट चेक गर्नुपर्छ। यो पनि एउटा ट्रबल इन्भाइट हो, ट्रबल इन्भिटेसन हुन्छ नि हामीहरूले, त्यो प्रकारको इन्भिटेसन हो यो, बुझ्नुभयो? अनि म स्ट्रिक्टली भन्दैछु, कसैले पनि चाहे आफ्नो सगा भाइले नै किन नहोस्, सगा दिदीबहिनीले नै किन नहोस्, एयरपोर्टबाट बाहिर जाँदाखेरि तपाईँहरूले एकपल्ट चेक गर्नुहोस्। धेरै धेरै त्यस्तो केसेसहरूमा हाम्रो धेरैवटा दिदीभाइ दाजुबहिनीहरू अरू अरू इन्टरनेसनल उसतिर पसिरहनु भएको छ। र अर्को कुरा तपाईँहरूलाई मैले अब यो लगाइतै मैले तपाईँलाई जनाउँदैछु, धेरैवटा यस्तो कम्पनीजहरू छ जसले चाहिँ तिमीलाई सामान पठाइदिएको छु विदेशबाट, तिमीलाई डलर पठाउँदैछु, तिमीलाई केबिसीमा तिमीले लटरी जित्यौ होइन, त्यस्तो प्रकारको तपाईँहरूलाई इन्फर्मेसन दिएर भनिदिन्छ। अनि भन्छ तपाईँहरूलाई पुरा लालच दिन्छ। तिनीहरूले कसरी नम्बर पिक गर्छ भन्दाखेरि लटमा नम्बर पिक गर्छ, तिनीहरूले डेटा किनेको हुन्छ टेलिफोन कम्पनीजबाट डिटेल। अन्त तिनीहरूले थाउजन्ड्स अफ कल्स गर्छ, अन्त तिनीहरूले सेक्टर हेर्छ। अहिले चाहिँ नर्थ इस्टमा दार्जिलिङपट्टि हेरेको छ, दार्जिलिङमा 1000 मान्छेलाई कल गर्दाखेरि 100 जना क्लिक गर्छ। 100 जना क्लिक गरेपछि तिनीहरूले 10 जना व्यक्तिहरूलाई पनि तिनीहरूले फसायो भने तिनीहरू करोडपति हुन्छ। र हेर्नुहोस्, आफूले दुई हात दुई नङ्ग्रा नख्याइकन, न काम गरिकन कसैले पनि विदेशबाट फन्ड पठाउँदैन है, कसैले पनि सामान पठाउँदैन। भर्खरै मात्रै एउटा बहिनीले मलाई इन्फर्म गरेको छ, 3.5 लाख रुपियाँ उसले कस्टमलाई तिरिसक्यो अरे, तर उसको लन्डनबाट पठाएको सामान चाहिँ एयरपोर्टमै जब्त छ अरे। अन्त कस्टमको पहिला त सोच्नु पर्यो त्यो लन्डनको कल हो कि होइन, पहिला त सोच्नु पर्यो त्यो एयरपोर्ट कस्टम त कस्टम ड्युटी त त्यसरी इन्डिभिजुअलको अकाउन्टमा जाँदैन होइन।
त्यस्तो प्रकारले पुरा लालच दिन्छ। अनि तपाईँलाई यो पनि भन्छ, अर्कालाई डिस्कस नगर्नु, अर्कालाई नभन्नु, अर्कालाई भन्यो भने तिमीहरूको यो म तिमीलाई यो पैसा दिन्न, तिमीले लस हुन्छ, यति यति करोड तिमीले विनिङ गर्यौ, लटरी कसरी जित्छौ, हामीले त जित्दैन त त्यस्तो लटरीहरू। अन्त सिधा सादा मान्छेले मात्रै त्यस्तो लटरी जितेको हुन्छ। र थुप्रै आजकल कौन बनेगा करोडपति भन्ने एउटा च्यानल, कौन बनेगा करोडपतिकै एउटा उयो बनाएर त्योबाट पनि थुप्रै मान्छेहरूलाई लुट्दैछ। तपाईँको फोटो इन्टरनेटमा पनि हालिदिन्छ, तपाईँको त्यो टाइमलाइन भन्छ, त्यो टिपी भन्छ, टेलिप्रम्प्टरमा त्यो उसमा मुनि, त्यहाँ पनि तपाईँको नाम नम्बर कुद्छ। अनि यस्तो हुँदो रहेछ। अब म तपाईँलाई अलिकति ब्याकग्राउन्ड भन्छु। कसैले पनि कुनै पनि, अब मैले बोल्दैछु, मैले बोलेको भिडियो कसरी पनि एडिट गरेर मान्छेले कसरी पनि मेनिपुलेट गरेर हाल्नु सक्छ। र कौन बनेगा करोडपतिको पनि भिडियो मेनिपुलेट गरेर त्यसलाई मोडिफाइड गरेर हाल्नु सक्छ। पहिलाको टाइममा एभिड हुन्थ्यो, लिनियर नन लिनियर एडिटिङ हुन्थ्यो। पहिलाको टाइममा डिफ्रेन्ट टाइपको एउटा उयो हुन्थ्यो, एडिटिङ हुन्थ्यो, होइन? अहिलेको टाइममा अब फक्स प्रो के अरे सरी एफसिपीहरू भन्ने एडिटिङ मसिनहरू चल्थ्यो। तर अहिलेको दिनमा सोसियल मिडियाले गर्दाखेरि एडिट गर्ने त हामीहरू सफ्टवेयर मोबाइलमै पाउँछौँ, गुगलमै पाउँछौँ र भिडियो एडिट गर्नु कति मिनट लाग्छ? अनि कौन बनेगा करोडपतिबाट जब मान्छेलाई फसाउँछ तब के भन्छ भन्दाखेरि तपाईँलाई 25 लाख तपाईँको फसेको छ, 50 लाख फसेको छ भन्छ। तपाईँले त्यति बेला 50 लाख 25 लाखको लोभ गर्नुहुन्छ अनि तपाईँलाई फोन गर्छ अनि तपाईँले चाहिँ यति पैसा चाहिँ चेक पठाउँछु, चेकको लागि ट्रान्ज्याक्सनको लागि तपाईँले यति पैसा पठाउनुहोस् भन्छ। त्यहाँबाट तपाईँकोबाट 5,000 लान्छ, 10,000, त्यसो गर्दै लाख रुपियाँ लान्छ। त्यहाँदेखिको त्यसो कसरी चाहिँ निचार्नु सक्छ तपाईँलाई, कसरी चाहिँ भन्नु सक्छ, होइन? अन्त अब फाइनली गएर पैसा सकिँदै गयो भने त मान्छे एग्रेसिभ हुन्छ। त्यति बेला अमिताभ बच्चनसँग पनि बात गराइदिन्छ है तपाईँलाई। अब अमिताभ बच्चन जस्तो व्यक्ति भएर पनि त्यहाँभित्र बात गर्छ, नाना पाटेकर भएर पनि बात गर्छ त्यहाँभित्र, सलमान खान भएर पनि बात गर्छ, आमिर खान भएर पनि बात गर्छ, ओबामा भएर पनि बात गर्छ, सबै भएर बात गर्छ त्यो भित्र। तपाईँ that is not very surprising। Voice manipulation त तपाईँहरूलाई थाहा हुन्छ। तर म भन्छु तपाईँहरूलाई, कसैले पनि इजिली तपाईँहरूलाई पैसा दिँदैन, कसैले पनि इजिली तपाईँहरूलाई हार्ड अर्न मनी दिँदैन। You have to work hard first, you have to do the business, you have to actually play the lottery and win, or else there are different sources। तर बसी बसी कसैले पनि दिँदैन। त्यहाँदेखिको के गर्छ, तपाईँहरूलाई एकाउन्ट नम्बर पठाउँछ, म बम्बईबाट बोलेको, तपाईँले त्यो एकाउन्ट नम्बर कहाँबाट आएको हो, त्यो एकाउन्ट नम्बरको भेरिफिकेसन, त्यो एकाउन्ट नम्बरको एड्रेस, बम्बईबाट बोलेको हुन्छ, एकाउन्ट नम्बर हुन्छ बङ्गालको, बम्बईबाट बोलेको भन्छ एकाउन्ट नम्बर हुन्छ नर्थ इस्टको, तामिलनाडुकोहरू हुन्छ हाम्रो एकाउन्ट नम्बरहरू। अन्त तिनीहरू चाहिँ कौन बनेगा करोडपतिबाट चाहिँ जसको लटरी भएको छ त्यो लटरी त पाइहाल्नु पर्ने नि त। अनि त्यस्तै फ्रडस्टर्सहरू छ अमेरिकामा, अमेरिका भन्छन्, लन्डन भन्छन्, तर basically they are Nigerians। नाइजेरियन्सहरू भन्दाखेरि पनि अब जसले अब यसमा अझै एउटा इम्पोर्टेन्ट कुरा भन्छु। पहिला पनि मैले यो विषय भनेको थिएँ, हाम्रो नर्थ इस्टको केटीहरूलाई, नर्थ इस्टको हाम्रो फेस भएको भाइ बहिनीहरूलाई विशेष गरेर यो साउथ अफ्रिकन्स भन्दा पनि नाइजेरियन्सहरूले चाहिँ एउटा उयो बनाएको छ, होइन, मतलब तिनीहरूले शिकार बनाएको छ। उनीहरूसँग नर्थ इस्टर्नहरूलाई चाहिँ माया गरेर उनीहरूले मेनिपुलेट गरेर बिहा गर्छ। बिहा गरेपछि उनीहरूको आइडी प्रुफहरू युज गर्छ। उता इन्डियाको ज्वाइँ भइगयो, मणिपुरको केटीसँग बिहा गरे पनि, दार्जिलिङको केटीसँग बिहा गरे पनि, कतै पनि केटीको बिहा गरे पनि, हिन्दुस्तानको केटीसँग बिहा गरेपछि चाहिँ ऊ चाहिँ के हुन्छ, इन्डियन हुन्छ। त्यहाँदेखिको त्यो आइडी प्रुफबाट उसले क्राइम गर्नु गर्छ, उसले नार्कोटिक्सको बिजनेस पनि गर्छ, उसले यसरी फसाउनु, विशेष गरेर यो अनलाइन लट्री, विदेशबाट फन्ड आउने, कस्टमलाई तिर्नुपर्ने डलर त मैले खुदै देखेको छु, कालो प्रकारको एउटा कालो नोट ल्याएको हुन्छ अनि त्यसमा केमिकल हालेर तिनीहरूले डलर बनाएर देखाउँछ, यी यसरी चाहिँ नोट आएको छ र तैँले चाहिँ पाएको हो, तर यसको रिटर्नमा चाहिँ तैँले मलाई मनी दिनुपर्छ। तर तपाईँले भन्नुहोस्, तैँले मलाई पैसा then, 50% तँ लैजा भन्दा पनि लाँदैन नि। जसको देश खुदै गरिब छ, जो खुदै गरिब भएर यस्तो प्रकारले काम गर्दैछ, त्यसले कसरी अर्कालाई पैसा दिन्छ करोडौँ रुपियाँ, मिलियन डलर्स, होइन भन्नुहोस् त। र हाम्रो नर्थ इस्टको, हाम्रो खरसाङ दार्जिलिङको बहिनीहरूलाई पनि धेरै बिहा गरेको छ, उताको मणिपुरीहरूको धेरै धेरै बिहा गरेको छ, मणिपुरी नागामिस केटीहरू बिहा गरेको छ, तर तिनीहरूको इमोसन जोडेको हुँदैन। They are playing with their physically, they are playing with their body, they are playing with their mind। अनि इमोसन। अनि लास्टमा के हुन्छ, तिनीहरूको नानीहरू भएर पनि तिनीहरूलाई केही फरक पर्दैन। तिनीहरूले केस काम गर्नु गर्छ, भक्कु करोडौँ रुपियाँ कमाउँछ, यसरी फाइनेन्सियल फ्रड्सहरू गर्छ, नार्कोटिकको बिजनेसहरू गर्छ। अनि पक्रिनेहरू पकडा खान्छ, पक्रेन भनेदेखिको चाहिँ उनीहरू अर्को देश, आफ्नो देश भागेर जान्छ। हाम्रो छोरी चेलीलाई यहीँ छोडेर, बेपत्ता पारेर, नानीसित यहीँ छोडेर जान्छ। र त्यस्तो त्यस्तो अवस्था छ। मैले हाम्रो कोर्टमा पनि थुप्रै केसेस छ, मेरोमा पनि त्यस्तो थुप्रै केसेस छ। र त्यसमा चाहिँ के पनि हुन्छ भन्दाखेरि हामी मात्रै फसेको छैनौँ, अरू स्टेटको केटीहरू पनि त्यसमा फसेको छ। र एउटा केस त मेरोमै छ। त्यसमा चाहिँ अब यसरी अब फ्रड गर्दाखेरि अब त्यो मान्छेले चाहिँ फ्रड गरे दिल्लीबाट बसेर, तर एकाउन्ट छ जयपुर, जयपुरको अकाउन्टमा पैसा हाल्दा खोज्दा ओर्दा हामीहरूले त्यहाँ पक्रेर त्यो मान्छेलाई एरेस्ट गर्यो, त्यो मान्छेलाई जेल हाल्यो। त्यहाँदेखिको त्यसको बुढी ढायो, त्यसको बुढी त नर्थ इस्टर्न छ, हाम्रै फेस छ। अन्त हामीलाई कति दुःख लाग्छ। त्यसको बुढी रुँदै चिच्याउँदै मेरो बुढालाई छोडाइदे, मेरो बुढालाई। हामीले त्यस्तो डरलाग्दो क्रिमिनलहरूलाई कसरी छोडाउनु? र हाम्रो छोरी चेली बेटीहरू यो पनि ध्यान राख्नुपर्छ, को हो कहाँ हो। जबरजस्ती के अरे फरेनर पायो भन्दामै चेपेर हिँड्नु हुँदैन। फरेनर पायो भन्दामै म देश विदेशको तपाईँलाई सपना देखाउँछ, थुप्रो थुप्रो पैसा देखाउँछ, ठुल्ठुलो फाइभ स्टार होटल लान्छ है, तपाईँहरूलाई के अरे डिस्को लान्छ। त्यस्तो कुराहरूमा तपाईँहरू भुलिनु हुँदैन। गाडीहरू दामी दामी गाडी, लाखौँ रुपियाँको तपाईँहरूलाई सपिङ गराउँछ, किनभनेदेखिको तिनीहरूले करोडौँ रुपियाँ पछि कमाउनु छ तपाईँलाई राखेर। तिनीहरूको उता तिनीहरूको त नानी जन्माउँदै फ्याँक्दै हिँड्दै गर्ने तिनीहरूको त्यस्तै हुन्छ। तिनीहरूको धेरैवटा यस्तो जग्गा छ जहाँ चाहिँ मैले खुदै केस हेरेको छु, उनीहरूको नानीहरू चाहिँ उनीहरूको बाजे बोजूले पाल्दै छोड्दै हिँड्दै गर्छ। त्यस्तो प्रकारको सिचुएसन हुन्छ र त्यस्तो प्रकारको केसेस छ। त्यसले हाम्रो जग्गामा एड्स फैलाउँछ, त्यसले हाम्रो जग्गामा नेगेटिभिटी क्राइम फैलाउँछ, फ्रडहरू हुन्छ, अनि थुप्रो यसरी फाइनेन्सियली यो इकोनोमिक फ्रड्सहरू होइन, यस्तो प्रकारको इकोनोमिक फाइनेन्सियल क्राइम्सहरू गरेको हुन्छ, अनि साइबर क्राइमहरू गरेको हुन्छ होइन। म जति कुराको लिङ्क बोल्दै जान्छु त्यति कुराको लिङ्क भेटाउँदै जान्छु र त्यति कुरै मलाई बोल्नु मन लाग्छ। साइबर क्राइम भन्नाले अब हाम्रो भाइ बहिनीहरूले कोहीसँग कोही रिलेसन छ के छ भने पनि त्यो पनि तपाईँहरूले साइबर क्राइमको थ्रुबाट, ए सरी, फेसबुक तपाईँको त चाहे त्यो वाइफ नै नहोस् किन नहोस्, कोही नै किन नहोस्, फेसबुकको थ्रुबाट तपाईँहरूले ब्ल्याकमेल गर्नुभयो भने त्यो साइबर क्राइम हुन्छ। र म यही रिक्वेस्ट गर्छु हाम्रो भाइ बहिनीलाई, राम्रो पढ्नुहोस्, राम्रो गर्नुहोस्। तपाईँहरूको लागि नै हामीहरूले लडिरहेको छु, तपाईँहरूको लागि नै हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर कुदिरहेको छु। भोलि तपाईँहरू हाम्रो चिफ मिनिस्टर हुनुहुन्छ, तपाईँहरू हाम्रो आइएएस आइपिएस हुनुपर्छ। हामीहरूलाई म्याक्सिमम् आइएएस आइपिएसको खाँचो छ, म्याक्सिमम् डक्टर्स इन्जिनियर्सको खाँचो छ। त्यो टाइम गयो गोर्खालीहरूलाई चाहिँ, जब चाहिँ हामीलाई सप्रेस गर्थ्यो, यिनीहरू मूर्ख हो होइन, यिनीहरू चाहिँ कस्तो खालको हो होइन, यिनीहरू चाहिँ चौकीदार हो, यिनीहरू लो ग्रेडको मान्छे हो भन्ने समय गयो। हामीले तपाईँ हामीहरू स्पेसली छोरी चेलीहरू चाहिँ मिलेर तपाईँ हामीहरू जोइन्टली काम गरेर शिर उचालेर आफ्नो परिवारको, आफ्नो स्कुलको, समाजको, सोसाइटीको शिर उच्चा ठाडो गरेर हिँड्नुपर्छ। र अब यस्तो गल्तीहरू धेरै हाम्रो नानीहरूले गरिसक्नु भएको छ हो, गर्दै पनि हुनुहुन्छ र गर्नु पनि सोच्नु भएको हुन्छ। तर म भन्छु तपाईँहरूले यो सबै छोड्नुहोस् होइन। त्यो एउटा सानो अब यस्तो यस्तो विषयहरू थियो। हाम्रो जुन चाहिँ आन्दोलन थियो 17मा, त्यस्तो आन्दोलन क्राइसिसमा हाम्रो नानीहरू राम्रो पढ्यो, हामीले रिक्वेस्ट गर्यो तपाईँहरू पढ्नुपर्छ भनेर, राम्रो राम्रो रिजल्ट निकाल्यो। गुड नम्बर्स अफ आइएएसहरू आइपिएसहरू अहिले हाम्रो उम्लिँदैछ, उयो निस्किँदैछ होइन। तपाईँहरूले यस्तो कामहरू छोड्नुहोस्। म तपाईँको दिदी, आन्टी, बडी, छेमा, बोजू जे भनेर लिँदा पनि सम्बोधन गर्दा पनि हुन्छ होइन। तपाईँहरूलाई मेरो कुराहरू यसलाई के खाँचो परेर घरिघरि आएर यस्तो इन्फर्मेसन्स दिन्छ भन्छ। It has to be spread widely. धेरैवटा क्राइसिस हामीलाई छ। हाम्रो भाइ बहिनीहरूले चेलीबेटीहरूले नै बुझ्नु भएन भने तपाईँहरू नै कन्ट्रोल होइदिनुहोस् त, तपाईँहरूले नै उयो गर्नुहोस् त। धेरै क्राइम्स बाँच्छ। यो जुन चाहिँ नाइजेरियन्सहरूले हाम्रो मान्छेहरूलाई अहिले लुट्दैछ, अहिले त नर्थ इस्टर्नहरू पनि लागि परेको छ यो नाइजेरियनहरूसँग। यिनीहरूको easy way of making money हुन्छ। यो इजी वे अफ मेकिङ मनीमा चाहिँ नर्थ इस्टर्नहरू पनि मिलेर उनीहरूको धेरैवटा अकाउन्टहरू हामीले नर्थ इस्टबाट पनि प्राप्त गरेको छौँ। हिजो मात्रै मैले कौन बनेगा करोडपतिको त्यसमा कौन बनेगा करोडपतिमा तपाईँको फोटो पनि लगाएको हुन्छ है, अमिताभ बच्चन पनि बोलेको हुन्छ। मैले भनेको छु मुनिपट्टि तलबाट त्यो टिपी चल्छ मुनिपट्टि, जब तपाईँले न्युज हेर्नुहुन्छ मुनि टाइम मुनि मजाले चल्छ नि, न्युज चल्छ नि, यस्तो यस्तो भयो उस्तो यस्तो भयो भनेर। त्यहाँनिर मैले चाहिँ यो जान्ने बुद्धिजीवीहरूलाई अल्छी लाग्दै होला, तपाईँहरूलाई सम्झाएको होइन, मैले चाहिँ यो हाम्रो नानीहरूलाई 9, 10, 8, 9, 10 पढ्ने नानीहरूको लागि भनेको, त्यो मुनितिर चल्दै गरेको हुन्छ नि, त्यहाँनिर पनि तपाईँको नम्बर, नाम, त्यो विषयमा नफस्नुहोस्। क्वेसनै छैन। कसैले फन्ड दिन्छु, कसैले के दिन्छु भन्यो भने उल्टा भन्नु, तेरो नम्बर म पुलिसमा दिन्छु भन्नु। र तपाईँको लट्री फसेको छ, राम्रै नै फसेको छ, र तपाईँले नम्बर पुलिसमा दिन्छु भन्यो भने पनि तपाईँको लट्री त घरमै आउँछ नि त, होइन? तर गलतहरू चाहिँ पुलिसमा दिन्छु तेरो नम्बर भनेपछि चाहिँ टोटली मिस्टेक हुन्छ, टोटली तिनीहरू काटिन्छ। र हाम्रो चेलीबेटीहरूलाई नाइजेरियन्सहरूसँग अलिकति बाँच्नुहोस् तपाईँहरू। उनीहरूले म्यानिपुलेट गर्दा उनीहरूको रमजममा सपिङहरूमा नजानुहोस्। 1 लाख 2 लाखको सपिङ मजाले गराइदिन्छ एक एक दिनमा, त्यो हामीले देखेको छु। हाइफाई लाइफ देखाउँछ, तर afterwards they will leave you nowhere. धेरैवटा हाम्रो केटीहरूलाई एड्सहरू पनि भएको छ, होइन, नर्थ इस्टकोहरूलाई, अब हाम्रै भन्दिनँ, नर्थ इस्टको हाम्रो दिदीबहिनीहरूलाई, किनभने they look like us, whether they are Assamese, Nagamese or they are Nepali or whoever they are, either they are from Nepal, उनीहरूलाई एड्सहरू पनि लागेको छ। धेरैजना चेलीबेटीहरू हाम्रो नानीहरू तिनीहरूले फसाएर जेलमा पनि छ। त्यस्तो त्यस्तो विषय छ। र त्यही भन्छु, यो मिसिङ रिपोर्टको जुन चाहिँ तपाईँहरूको नानीहरू हराएपछि इमिडिएटली तपाईँहरूले रिपोर्ट गर्नुपर्छ। अनि जो नानी पनि माइनर छ भनेदेखिको, चाइल्ड अब आफूभन्दा मतलब एज 17हरू छ, 18देखि मुनि छ भने चाहिँ सिडब्लुसीमा प्रड्युस गर्नुपर्छ पुलिसको थ्रुबाट। अनि चाइल्ड लाइनको थ्रुबाट हामीले उनीहरूलाई काउन्सिलिङहरू गर्नुपर्छ। वुमेन्सलाई परेको एट्रोसिटिजमा नेसनल वुमेन कमिसन छ र हरेक चिजमा प्रावधान छ हामीलाई, र हामीले यसलाई युज गर्नुपर्छ राम्रोसँगले। र अहिले पनि भन्दा नभन्दा पनि अहिले मेरोमा कमसेकम 6-7 जना चाहिँ छ हौ, दुबई, कुवेत, सिङ्गापुरतिर फसेको केटीहरू, र त्यसलाई हामीले निकाल्दैछ। र एजेन्टहरू चाहिँ बी केयरफुल, फसाउने चाहे त्यो माइनर होस् कि मेजर होस्, बी केयरफुल हो। I am signing off with all this informations. तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, फिडब्याक दिनुहोस्। I will meet you again with new informations. मलाई केही छैन, मलाई चाहिँ अवार्ड पाउनु, रेकग्नेसन हुनु, खदामालासँग मतलब छैन, the number 1 NGO हुनु त्यस्तोसित मतलब छैन। मलाई चाहिँ आफ्नो व्यक्ति मान्छे चाहिँ इन्डिभिजुअल चाहिँ बाँचेको हुनुपर्छ, कसैको लाइफ गएको हुनु हुँदैन, कसैमाथि अत्याचार र अन्याय भएको हुनु हुँदैन। बाँकी सबै कुरो ठिकै छ भन्दै I am signing off. जय गोर्खा, जय हिन्द।